हजुरहरूलाई यो मेरो उनी डिजाइन लुगा युट्युब च्यानलमा स्वागत छ। म फेरि यो भाग 7मा चाहिँ मैले यस्तो टिप्ने, यो कुम जोड्ने र यो काखीको टिप्ने भनेको थिएँ, तर मैले भाग 6 भनेको छु। त्यसमा सरी, मैले भाग 7मा चाहिँ यो लगाएको छु। अब यसमा चाहिँ म के गर्छु त, यो अब भाग 8मा चाहिँ मैले यो गला टिप्नु गइरहेको छु। यो सकेँ, अब यो सकेपछि म यसमा गला टिप्छु। यहाँ मेरो नातिले अलिकति डिस्टर्ब गरिरहेछ अहिले, यहाँ चकचक गर्छ, घरि के गरिदिन्छ। म अब यो कसरी गला टिप्ने म तपाईँहरूलाई देखाउँछु। अब यसमा चाहिँ के गर्नुपर्छ त, यहाँनिर यो जुन कुम जोडेको थियो नि, यो धागो बाँकी थियो, मैले यो काटिनँ, यो नकाटिराखेकोले अब यसैले म यो टिप्छु। यसमा चाहिँ यो घरै पछि टिप्ने, अब यहाँ कति घर हुन्छ त्यसपछि म गनेर हजुरलाई देखाउँछु। लगभग 120-30 हुनु जानुपर्छ हैन। अब कति जान्छ यो घरै पछि म यसरी टिप्छु। यसरी टिपेर अनि यहाँ कसरी तल बोरो बनाउने त्यो पनि म देखाउँछु। यो टिपिसकेर यति टिप्दाखेरिमा भिडियो बढी लामो हुन्छ, त्यही भएर अनि त्यसले गर्दाखेरिमा म यो टिपिसक्छु है त। यसरी नै यो घर नछोडी टिप्नुपर्छ हामीले यसरी। यो गलाको पनि टिपिसकेको छु हैन। यता यहाँ 44, यता 44, यहाँ चाहिँ 36 मात्रै पुग्यो हैन। यो जम्मा टोटल गरेर कति भयो त, 124 घर भयो। 124 घरमा म अब एक घर उल्टो, एक घर सुल्टो, एक घर उल्टो, एक घर सुल्टो म बुन्छु। यसलाई जसरी बोदरमा बुनेको छ नि त्यसरी नै म बुन्छु। एक घर उल्टो, एक घर सुल्टो गरेर यो सकेँ हैन। अब यहाँ के गर्नुपर्छ त, मैले योबाट अब यसमा यसलाई चाहिँ म यसलाई पनि म यता ल्याउँछु हैन, यसलाई यता ल्याउँछु, यसो गर्छु अनि यसलाई चाहिँ म यहाँ राख्छु। अब यो एउटा अनि यहाँको एउटा, यसलाई चाहिँ म के गर्छु, यहाँ 5वटा यसमा सारेँ, किनभने यो टिप्नुलाई सजिलो होस् भनेर। अब म यसलाई यसो गर्छु, यसलाई यहाँ टिपेर यता ल्याउँछु। यो अहिलेसम्म यसमा मैले उनी राखिरहेको छु, पिनै राखेको छु। यसो गरेर अब यो एउटा अनि यताको एउटा, यसलाई यो धागोलाई यता लैजाने, यताको एउटा, यो एउटा, यो एउटा, यो दुईटालाई यसरी एकैचोटि टिप्ने। यो दुईटा मेरो नातिले डोजर चलाइरहेछ अनि त्यही भएर अलिक हल्ला बेसी छ। यो दुईटालाई एउटा गरेँ होइन। अब यहाँ एउटा रह्यो नि, अब यसलाई के गर्ने त, यो जुन मेसो यो पहिले हामीले पिन राखेको यसलाई यसरी यहाँ चढाइदिने। अब यसलाई के गर्ने त, यसो गरिदिने अनि यसलाई पनि अब यसलाई यसरी बुन्ने होइन। अनि एक घर उल्टो, एक घर सुल्टो, फेरि यसरी ल्याइजाने यता, यसरी एक घर उल्टो, एक घर सुल्टो। मेरो फुच्चा मनेले मोबाइल चलाएकोले अलिक डिस्टर्ब भएको छ, झिझो नमानी हेर्नु होला। हुन त मैले प्रत्येक स्वेटरमै यो गला पनि लगाएको छु र यसमा पनि मैले लगाएँ, यसरी नै हो लगाउने तरिका होइन। फेरि म यसमा आइपुगेँ, फेरि पनि यही गर्ने। अब यो धागो छ होइन, अब यसलाई यता ल्याउने होइन, यस्तो गर्ने अनि यो र यो यसो गर्ने, सजिलोको लागि चाहिँ यसो गरेर यो दुईटालाई यसरी टिप्ने अनि यसलाई चाहिँ यो मूल जोडलाई यहाँ राख्ने, यसो गर्ने, यसो गर्ने। अब यसलाई यो दुईटालाई एकैचोटि टिप्ने, यसरी टिप्ने। अब यसो गर्ने, यसलाई यस्तो गर्ने, यस्तो भयो नि त। अब यसलाई के गर्ने, यसो गर्ने। अब फेरि धागो यता ल्याउने होइन, यो धागो यता ल्याएर यहाँनिर यो सुल्टो छ नि, यो सुल्टोलाई सुल्टै टिप्ने, सुल्टोलाई सुल्टै टिप्ने, उल्टोलाई उल्टै टिप्ने। यसो गरेर अब यो कति हुन्छ म त्यो बुनेर तपाईँहरूलाई म देखाउँछु। धेरै बुन्नु पनि राम्रो देखिँदैन, ठिक्क 2 इन्च जति बुनेपछि म तपाईँहरूलाई देखाउने छु कसरी बन्द गर्ने र कतिको ठिक्क हुन्छ। सुहाउँदिलो बनाउनु पर्छ क्या, यसको बोदर पनि धेरै ठुलो बनायो भने फेरि सुहाउँदैन। त्यही भएर अब यो यति गऱ्यो भने भिडियो लामो हुन्छ, छोटो छोटो भिडियो बनाउनु लागि म अब यो सकेको मात्रै देखाउने छु। मैले यति बुनिसकेँ। अब यसलाई चाहिँ म बिट मार्छु। यसलाई चाहिँ अब धेरै बनाइनँ मैले, ठ्याक्कै 1 इन्च बनाएँ।
अब यसलाई चाहिँ म यहाँ यसरी नै बन्द गर्छु। यस्तो गर्ने, यो हल्का छोड्नुपर्छ, टाइट गर्नु हुँदैन। यसो गरेर यसो गर्ने, अनि फेरि यसलाई यस्तो गर्ने, यसो गर्ने, अनि यसरी यसो गर्ने, यसो गर्यो, फेरि यसलाई टिप्यो, यसो गरेर हल्का छोडिदिने। टाइट गऱ्यो भने फेरि यहाँ टाइट हुन्छ नि त। यस्तो गर्ने, यसो गरेर म यो सकेपछि म देखाउँछु। यसो गर्ने, यस्तो गर्ने, यसो गरेर यस्तो यस्तो टाइट बनाउनु हुँदैन, हल्का बनाउनु पर्छ। हजुर, मैले सकेँ, गला पनि टिपेर सकेँ, यो ठाडो भाग पनि सिलाएर सकेँ। मैले यो जेन्ट्स स्वेटर चाहिँ हाफ जेन्ट्स स्वेटर तयार भएको भिडियो यही हो। हजुरहरूलाई कस्तो लाग्छ यो मेरो जेन्ट्स स्वेटर बुनाइ र गला टिपाइ? हजुरहरूलाई यदि मन परे लाइक सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला, मन परे कमेन्ट पनि गरिदिनु होला। हस् त, यो मेरो भाग 8 हो, अन्तिम। अब फेरि अरू भिडियो छिट्टै लिएर आउनेछु। आजको भिडियोमा यति नै, बिदा हुन्छु। हस् त, बाबाई, धन्यवाद।